युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा मैले तपाईहरुको क्वेसनको एन्सर दिनेछु र तपाईहरुले सोध्नु भएको क्वेसन्सहरुको एन्सर चाहिँ मैले दिँदै आउने गरेको छु। किराँती धरान होला सायद उहाँको, thank you भन्नुभएको छ, धन्यवाद। तपाई पनि सिक्नुहोस् है, अरूको मात्रै फलो गरेर आफू सधैँ राइट भइँदैन, आफूले सिक्यो भने झन् राम्रो हुन्छ। फर्स्ट भ्युअर भन्नुभएको छ, thank you. Good morning भन्नुभएको छ, बिहान कमेन्ट गर्नुभएको रहेछ। डिएचइएल र एचआरएल को अवस्था कस्तो छ भन्नुभएको छ है। तपाईहरुले सोध्नु भएको क्वेसनमा पहिला हामी हेरौँ डिएचइएल है। धरमखोला हाइड्रो, धरमखोला हाइड्रोमा सम्भवतः तपाईको यो कम्पनी त यो पनि नयाँ रहेछ हैन। डिएचएलमा तपाईको सम्भवतः प्रफिट बुकिङ आएको देख्न सकिन्छ तपाईले हेर्नुभयो भने। अब यसको यो अहिले जुन चलिराखेको छ 760 हैन, 760लाई यसले सपोर्ट योभन्दा अगाडि पनि 760मा सपोर्ट लिन खोजेको चाहिँ देखिन्छ हैन। अब फेरि वृद्धि हुने कोसिस गरे, आज पनि यही 760मा एउटा के गरेको छ त भन्दाखेरि चाहिँ सपोर्ट लिएको देख्न सकिन्छ है। यदि यो 760बाट मुनि भोलितिर आउन थाल्छ भने चाहिँ तपाईसँग प्रफिट छ भने तपाईले सेल गर्नुपर्ने हुन्छ, प्रफिट बुकिङ गर्नुपर्ने हुन्छ। अथवा अब अलिकति तपाईले यो टाइमतिर बाई गर्नुभएको छ भने तपाईले अलिकति स्टप लसतिर पनि सोच्नुपर्ने पनि हुन सक्छ। एडीबाट हामीले हेर्छौँ भने यो एकुमुलेसन र डिस्ट्रिब्युटबाट पनि तपाईले हेर्नुहुन्छ भने तपाईको यो कम्पनीमा सेलिङ प्रेसर आएको छ, डिस्ट्रिब्युट आइराखेको तपाईले देख्न सक्नुहुन्छ है। एमएसिडीबाट पनि तपाईको झन्डै झन्डै सेल सिग्नल जस्तो आउन खोजेको छ हैन। 80% जतिको सेल सिग्नल आइसकेको छ। सम्भवतः भोलि पनि घट्यो भने एमएसिडीबाट पनि फुल यसमा सेलिङ सिग्नल आउन सक्ने चाहिँ देखिन्छ है। त्यो कारणले गर्दाखेरि अबको गिरावट भयो भने अब यसको 700 फर्स्ट सपोर्ट हुन सक्छ हैन, 700 यसको फर्स्ट सपोर्ट, त्यहाँबाट पनि मुनि आयो भने चाहिँ फेरि 600 सम्म आउन सक्ने चाहिँ देख्न सकिन्छ। तथापि भोल्युम त्यति ठिकठिकै आएको छ हैन। अब भोलि र आगामी दिनको मार्केटमा चाहिँ तपाईले यसलाई एकदमै स्ट्रिक्टली वाच लिस्टको रूपमा राख्नुपर्छ। अब योभन्दा माथि जानको लागि यसले ब्रेकआउट गर्नुपर्ने हुन्छ 850को लेभल, नत्र भए यो एउटा राम्रो करेक्सन भएर हैन, यो नयाँ कम्पनी भएर अब खेलाडीहरू खेल्ने चान्सेस चाहिँ धेरै नै रहन्छ। यदि अब 760बाट मुनि भोलितिर आउन थाल्छ अथवा 740 50भन्दा मुनि आउन थाल्छ भने चाहिँ तपाईले त्यसलाई प्रफिट बुक गरेर अलिकति बरु पछि त्योभन्दा सस्तोमा पनि बाई गर्ने अपर्च्युनिटीहरू आउन सक्छ। त्यो बेला चाहिँ तपाईले काम गर्न सक्नुहुन्छ है। एन्ड एचआरएल को भन्नुभएको छ। एचआरएलमा त्यस्तो अहिलेलाई मैले भनि नै राखेको छु, त्यस्तो डराइहाल्नु पर्ने अवस्था केही छैन। यो करेक्सन पश्चात अहिले यो लङ टाइम योभन्दा अगाडि अब 1100 माथि पुगेको सेयर हो, त्यसपछि करेक्सन आयो। करेक्सन पश्चात यसले के गर्यो भन्दाखेरि यहाँ लामो समय साइडवेज बस्यो हैन। अनि साइडवेज बसिसकेपछि यसलाई ब्रेकआउट गर्यो यसले है, हेर्ने हो भने। त्यसपछिको सानो हाई प्राइस भनेको यो हो, यसलाई ब्रेकआउट गर्यो। ब्रेकआउट पश्चात फेरि यो जहिले पनि स्टकहरू ब्रेकआउट भइसकेपछि करेक्सनमा जान्छन् नै। अहिले देखिएको पनि यही करेक्सन हो है। त्यसैले एचआरएलमा तपाई त्यस्तो धेरै डराइहाल्नु पर्ने, आत्तिहाल्नु पर्ने भन्ने केही पनि छैन। सो तपाईले मजाले होल्ड गर्न सक्नुहुन्छ। अब स्टप लस भनेको चाहिँ 800 भन्दा मुनि आयो भने स्टप लस गर्ने हो, नत्र भए एचआरएल अहिले तत्कालै त्यति तल आउने अवस्था चाहिँ अलिक सिर्जना नहोला कि भन्छु। अब 800तिर आयो भने अलिकति एकुमुलेटको स्ट्राटेजी पनि लाउन सकिन्छ। अब यही 840 अथवा 830 35लाई यसले सपोर्ट बनाएर माथि जाने कोसिस चाहिँ कन्टिन्युस गरि नै राखेको छ। अब अहिले हेर्ने हो भने तपाईँको बोलिङ्गर ब्यान्ड यो एउटा साइडवेज जस्तो छ। एमएसिडीबाट चाहिँ अब सेलिङ प्रेसर हल्का क्रिएट गरेको छ, तर त्यस्तो डराइहाल्नु पर्ने अवस्था छैन। अब आरएसआईको लेभल हेर्ने हो भने 45सम्म छ होइन, अहिले 45-46 चलिराखेको छ, ठिक ठिकै नै रहेको छ है। सो होल्ड गर्नुभयो भने ठिकै हुन्छ भन्छु म चाहिँ है। प्रभु ब्याङ्क एमपिएफएल एसएमएचएल होल्ड गर्ने कि सेल गर्ने? पहिलो कुरो प्रभु ब्याङ्क है। अब प्रभु ब्याङ्क त अहिले बढेकै छैन होइन। अब यो 180 रुपियाँ आसपास अहिले चलिराखेको छ भनेपछि प्रभु ब्याङ्क त अब तपाईँको सेलिङ प्रेसर पनि अब नर्मल्ली आउन त आएको छ, तर अब योभन्दा मुनि प्रभु ब्याङ्क कति आउला होइन। अब यसलाई तपाईँले बेच्नुभन्दा पनि पछि योभन्दा सस्तो भयो भने एकुमुलेट गरेर आफ्नो रिस्कलाई कन्ट्रोल गर्ने अथवा रिस्कलाई मिनिमाइज गर्नेतिर तपाईँले प्रभुमा सोच्न सक्नुहुन्छ। अर्को एमपिएफएल भन्नुभयो होइन, एमपिएफएल multipurpose finance चाहिँ मल्टिपर्पोज फाइनेन्स पनि 600 भन्दा मुनि आयो भने चाहिँ सेल गर्नुहुन्छ, गर्दा नि ठिकै हुन्छ होला। यसले ब्रेकआउट गर्न खोजेको चाहिँ यो हाई छ क्या, विशेष गरेर यो 600, 600, 700, 690लाई यसले ब्रेकआउट गर्न खोजेको थियो, अलिकति ब्रेकआउट गर्न सकेन र अहिले करेक्सन छ। तथापि स्टिल अब तपाईँको डिस्ट्रिब्युट र एकुमुलेटबाट हेर्ने हो भने एकुमुलेट नै छ होइन। अब आरएसआई 50 माथि छ, अलिकति एमएसिडीबाट सेलिङ प्रेसर आए तापनि तपाईँको यो हिस्टोग्रामबाट पनि रातो गाडाबाट चाहिँ बिस्तारै बिस्तारै पातलो गाडा भइराखेको छ। त्यसले गर्दाखेरि तपाईँले अलिक होल्ड गर्न सक्नुहुन्छ। यसमा 600 भन्दा मुनि आयो भने चाहिँ सेल गर्नु उचित हुन्छ, नत्र भए अहिलेलाई अलिकति मुभमेन्ट पनि ठिक ठिकै देखिएको छ, तपाईँले होल्ड गर्दाखेरि राम्रै हुन्छ होला भन्छु म चाहिँ है। त्यसरी चाहिँ काम गर्नुभयो भने राम्रो होला। एन्ड अर्को चाहिँ एसएमएचएल होल्ड गर्ने कि सेल गर्ने? एसएमएचएल सुपर मादी हाइड्रो, सुपर मादी हाइड्रो पनि होल्ड गर्ने अहिलेलाई। तपाईँले हेर्नुभयो भने बिस्तारै बिस्तारै सेलिङ आइराखेको छ, तथापि यसको डाउन ट्रेन्ड चाहिँ अब निकै माथि 1700-1800 मा पुगेर झरेको हो, कन्टिन्यू डाउन ट्रेन्ड नै छ है। अब यसलाई तपाईँले यो 490 भन्दा मुनि आउँछ भने चाहिँ तपाईँले सेल गर्नुहोस्, नत्र भए होल्ड गर्नुभयो भने हुन्छ भन्छु म चाहिँ होइन। अब यो माथि जाने कोसिस गरिराखेको छ, तथापि अब यसको लकिङ पिरियडहरू पनि याद गर्नुपर्छ है। विशेष गरेर यो हाइड्रोहरूमा चाहिँ लकिङ पिरियडहरूले पनि धेरै नै उ गरेको हुन्छ है। एसएमएचएल सुपर मादी यसको छैन रहेछ। सो तपाईँले 490 भन्दा मुनि आउँछ भने चाहिँ अथवा 490 भन्दा मुनि आउँछ भने चाहिँ सेल गर्नुहोस्, नत्र भए यो पनि होल्ड गर्नुहोस्। यसमा हल्का इन्ट्रीहरू पनि भएको देख्न सकिन्छ। डिस्ट्रिब्युट र एकुमुलेटबाट हेर्ने हो भने यसलाई पनि मैले तपाईँलाई होल्ड गर्नुहोस् नै भने अहिलेलाई है। स्टप लस मैले एचआरएलको पनि त्यही भने होइन, अनि यसको पनि स्टप लस अथवा चाहिँ मैले भनेको प्राइसभन्दा मुनि आउन थाल्छ भने चाहिँ अलिकति निस्किन सक्नुहुन्छ, नत्र भए होल्ड गर्नुहोस्। एक्सलेन्ट भन्नुभएको छ, thank you. सानवीको के छ सर, बाइङ अर सेलिङ भन्नुभएको छ। सानवी त धेरै नै बढिराखेको स्टक हो। सानवी इनर्जी अहिले सेलिङ प्रेसर छ, त्यसले गर्दाखेरि अहिले तत्कालै हुन त अब यो 860लाई यसले सपोर्ट रेन्ज बनाउन खोजेको छ, तर पनि अलिक सेलिङ प्रेसर हाबी हुन खोजेको देख्न सकिन्छ। यो हाई प्राइसलाई यसले ब्रेकआउट गर्यो, यो ब्रेकआउट पछिको अहिलेको करेक्सन हो, केही अलिकति तपाईँले कुर्दा नै बेटर हुन सक्छ है। यसमा चाहिँ कि चाहिँ अब तपाईँले स्टप लस सोच्नु पर्यो। स्टप लस अब तपाईँको सोच्ने हो भने 830 अथवा चाहिँ भन्ने हो भने 860लाई पनि तपाईँले यो स्टप लसको रूपमा सोच्न सक्नुहुन्छ। त्योभन्दा मुनि आयो भने फेरि 800को आसपास, त्योभन्दा पनि मुनि आयो भने 700तिर झर्ने सक्ने सम्भावना भएकोले चाहिँ अहिले कि बाई गर्नुहुन्छ भने अब स्टप लस सोचेर बाई गर्नु पर्यो, नत्र भए अलिकति तपाईँले यो करेक्सन कतिसम्म रहन्छ होइन, करेक्सन भर्खर करेक्सन भइराखेको छ ब्रेकआउट पश्चात, अनि यो करेक्सन सकेर इन्ट्री गर्दा चाहिँ तपाईँलाई बेटर हुन सक्छ। एनएसएआइएल को अवस्था के छ भन्नुभएको छ है। एसएआइएल श्रीनगर एग्रिगेट, एसएआइएलको त अब यो महँगै स्टक हो होइन। अब अहिले तपाईँले हेर्नुहुन्छ भने यो 1500, 1680, 90बाट यो करेक्सन हुन खोज्यो। अब यो भन्दा अहिले हेर्ने हो भने यसमा सेलिङ प्रेसर चाहिँ निकै राम्रै छ। अब तपाईँले यो डिस्ट्रिब्युट र एकुमुलेटबाट पनि हेर्ने हो भने बिस्तारै बिस्तारै अब हेर्दाखेरि तपाईँको एकुमुलेट जस्तो भइराखेको छ। जस्तो अब यो सिधा यसरी गएको भने एकुमुलेट भयो, त्यसपछि यहाँ तल यसरी झऱ्यो नि त, अनि यहाँबाट यहाँ फेरि एकुमुलेट भए जस्तो भइराखेको छ, फेरि तल यसरी झरिराखेको छ भनेको लोवर लो बनाउँदैछ एकुमुलेट डिस्ट्रिब्युट र एकुमुलेट फेजमा पनि भनेपछि अलिकति यसमा प्रफिट बुकिङ नै चलिराखेको छ। अब तपाईँसँग आइपिओहरू हो भने त अब मैले त प्रफिट बुक गर्दा पनि खासै फरक पर्दैन जस्तै लाग्छ होइन। हुन त अब योभन्दा भन्दा माथि पनि जान सक्ने चान्सेसहरू त रहन्छ नै, नरहने भन्ने त हुँदैन। तर अब अहिले बाई गर्ने सोचमा हो भने अलिकति वेट गर्नुपर्ने हुन्छ कि चाहिँ अब स्टप लस स्ट्रङली लाउनु पर्यो। अब यसमा स्टप लस पनि कहाँसम्म लाउने हो, 1300 आसपास हुनसक्छ, त्योभन्दा मुनि भनेको 1000, त्योभन्दा मुनिको राम्रो सपोर्ट एरिया भनेको त यही 840-50 हो है। त्यसले गर्दाखेरि चाहिँ अब सेलिङ चाहिँ यसमा सेलिङ प्रेसर चाहिँ क्रिएट भएकै छ है। यो कुरालाई तपाईँले ख्याल गर्नुहोला। बाँकी अब डिसिजन त तपाईँ आफैले गर्ने हो। एसएचइएल सेल और बाई के गर्ने शिवश्री? एसएचइएल एसएस शिवश्री हो कि कुन चाहिँ हो? एसएचइएल परेछ। शिवश्रीको पनि कुरा आएको। अब यसमा पनि अलिकति प्रफिट बुकिङहरू चाहिँ आउन खोजेको छ। यसले ब्रेकआउट गर्न खोजेको यो 315लाई थियो होइन, तथापि यसमा पनि स्टिल बाई चाहिँ हाबी नै छ। अब केही समय होल्ड गर्न सक्नुहुन्छ शिवश्रीमा पनि। एसएचइएल सिँगटी, सिँगटीलाई तपाईँले होल्ड गर्नुभयो भने ठिक हुन सक्छ सिँगटीको है। यो पनि त्यति धेरै नबढेको हाइड्रोहरूमा पर्छ। हुन त बिचमा यो 325-30सम्म त पुगेको हो। अब अहिले यो करेक्सन पश्चात फेरि माथि जाने कोसिस गर्दैछ। बल्ल यसले ब्रेकआउट गरेको भनेको चाहिँ यो 280लाई ब्रेकआउट गर्यो होइन। अनि 280को ब्रेकआउट पश्चातको करेक्सन फेरि यही 280को सपोर्ट हो होइन। यहाँ सपोर्ट लिएर माथि गयो भने यसमा अलिकति प्रफिटहरू आउने चान्स भएको कारणले तपाईँले यसमा होल्ड गर्नुहोस्। अब बाई सेल के भन्नुभएको छ, बाई सेल और होल्ड, ए बाई सेल के गर्ने होला भन्नुभएको छ। सेल अहिले नगर्नुहोस् होइन, त्यति धेरै आत्तिहाल्नु पर्ने जस्तो लाग्दैन के अरे मलाई चाहिँ। सो होल्ड गर्नुहोस्। अब सक्नुहुन्छ भने थोरै थोरै पार्सियल बाई गर्दाखेरि पनि खासै फरक नपर्ला है। तथापि अब मैले बाई गर्नुहोस् सेल गर्नुहोस् भनेको भरमा तपाईँहरूले गर्नु हुँदैन है। एनआरको बोनस खातामा आएन, कहिलेतिर आउँछ होला? बुक क्लोज भएको 2 महिनाभन्दा पनि बढी भइसक्यो। आउँछ, टेन्सन नगर्नुहोस्, त्यसको लागि चिन्ता नगर्नुहोस् है तपाईँले। त्यसपछि आरएफपिएल कतिमा सेल गर्दा ठिक हुन्छ भन्नुभएको छ। आरएफपिएल रिभर्स फल पावर।
अलि होल्ड पनि गर्न सक्नुहुन्छ है तपाईँको। अब हुन त अहिले यो एउटा प्रफिट बुकिङ त यसमा पनि प्रफिट बुक गर्दा पनि हुने खालकै स्टक हो, तर यो 420लाई यसले ब्रेकआउट गर्यो होइन, 420 25 भनौँ न, 425को लेभललाई यसले ब्रेकआउट गर्यो। त्यसपछि यो ब्रेकआउट पश्चातको यो करेक्सन हो होइन। अब भोलिको दिनमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो 400बाट मुनि आयो भने चाहिँ तपाईँले प्रफिट बुक गर्दा हुने भयो, सेल गर्दा, नत्र भए चाहिँ अलि होल्ड गरेर योभन्दा माथि गयो भने त अझै राम्रो प्रफिट हुन सक्छ होइन। भनौँ अब ल 460देखि अब त्यहाँभन्दा माथि त निकै माथि नै देखिन्छ 700 समथिङसम्म होइन। त्यत्रो नपुगे पनि 450-60तिर फाल्न सक्नुभयो भने पनि राम्रै हुनसक्छ है। अहिले पनि बेच्दाखेरि त प्रफिट त राम्रै छ नि होइन, यसमा प्रफिट बुकिङ पनि देखिएको छ है देखिन चाहिँ। सो यो 400 भन्दा मुनि आयो भने बेच्नुहोस्, नत्र भए एक दुई दिन तपाईँहरूले पर्खिनुहोस्। अब डिस्ट्रिब्युट र एकुमुलेटबाट डिस्ट्रिब्युट देखिएको छ देखिन चाहिँ है, त्यसले गर्दाखेरि तपाईँ चनाखो चाहिँ बस्नुपर्ने हुन्छ। अथवा अब तपाईँले तलतिर बाई गर्नुभएको छ होइन भने अब स्टिल तपाईँसँग राम्रै प्रफिट छ, तपाईँलाई अलिक डर लाग्छ भने बेचेर प्रफिट खाएर बस्दा भइगयो है, त्यसो गर्दा हुन्छ। भक्त के हो, भक्त बहादुर बन के हो बेन 2680 अरे। अरूलाई गनगन गरेर सिकाउनु भन्दा आफूले पनि सिकाउँदा हुन्छ है, अरूकोमा बाठो भइरहनु भन्दा जानेको कुरा साथीहरूलाई आफूले पनि भन्दा हुन्छ है। साहस 557को बाई छ, के गर्ने भन्नुभएको छ। साहस 567को बाई भनेको अलि टपमै बाई गर्नुभएको रहेछ होइन। यतातिर यसको ब्रेकआउट भनेको यसले दिएको ब्रेकआउट यो 580लाई हो ब्रेकआउट दिएको चाहिँ। त्यसपछि अहिले करेक्सन छ, होल्ड गर्दाखेरि राम्रै हुन्छ होला साहसमा तपाईँले है। केही दिन होल्ड गर्नुहोस्, त्यसपछि अलिकति योभन्दा राम्रो प्राइसमा बेच्न सकिने सम्भावना पनि छ। हुन त डिस्ट्रिब्युट राम्रो आएको छ यसमा होइन, कन्टिन्युसली डिस्ट्रिब्युट पनि चलि नै राखेको छ। अब तपाईँले स्टप लस चाहिँ के गर्ने भन्दा 540 अथवा 530, यसलाई तपाईँले 530लाई तपाईँले स्टप लस सोच्नुहोस्, त्योभन्दा माथि चाहिँ तपाईँले होल्ड गर्नुहोस् है। अब स्टप लस त सोच्नुपर्ने हुन्छ, स्टप लस बिना त बाई गर्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि अब 530लाई तपाईँले स्टप लस सोच्नुभयो भने राम्रो हुन्छ। सम्भवतः अब अहिले तत्कालै योभन्दा मुनि नआउला है, त्यसैले अलिक होल्ड गर्नुहोस्। भोलि यदि त्यस्तो भइहालेछ भने निस्किँदा राम्रो हुन्छ। अहिले किन्नको लागि बेस्ट कम्पनी कुन कुन छ भन्नुभएको छ। तपाईँलाई पनि स्वागत छ, घटेको बजारमा भन्नुभएको छ। ल तपाईँलाई पनि स्वागत छ। अहिले किन्नको लागि बेस्ट स्टकहरू त अब तपाईँले फन्डामेन्टल्ली हेर्ने कि होइन, अब फन्डामेन्टल हेरेरै बाई गर्ने हो बेस्ट स्टकहरू भनेको। अब टेक्निकल एनालाइसिस, अब सेकेन्डरी मार्केटमा ट्रेड गर्नको लागि तपाईँले ट्रेड गर्न जान्नुपर्ने हुन्छ। यदि तपाईँले ट्रेड गर्न जान्नु भएन भने तपाईँले अब बाई सेल गरेर काम छैन। त्यसको लागि अब तपाईँले बेस्ट स्टक हेर्दै हुनुहुन्छ भने कमर्सियल ब्याङ्कहरूबाट, माइक्रो फाइनेन्सबाट, लाइफ इन्सुरेन्सहरू, डेभलपमेन्ट ब्याङ्कहरूबाट तपाईँले होइन नर्मल्ली तपाईँले बेस्ट टप ब्याङ्क अथवा top micro finance, best micro finance भनेर तपाईँले यसो सर्च गर्नुभयो अथवा युट्युबतिर हेर्नुभयो भने पनि तपाईँले सरसर्ती आइडिया पाइहाल्नुहुन्छ है। ट्रेडको लागि चाहिँ तपाईँ आफू सिक्नुपर्छ पहिलो कुरा, त्यसैले यही हो भन्ने कुरा चाहिँ हुँदैन।
CLI buy zone, CLI है, CLI Citizen Life Insurance buy zone अब अहिले नै हो। अब सिएलआई को यही 460 आसपास नै हो। अब बिस्तारै बिस्तारै यो पनि करेक्सन पश्चात माथि उक्लिने कोसिस गर्दैछ। अहिले यसले ब्रेकआउट गर्न खोजेको चाहिँ यो 640को लेभल थियो, सकेन, फेरि करेक्सन भयो। अब यो बाई जोन अब यो 660 अहिले अब 670 छ होइन। अब फेरि यो 660 भन्दा मुनि आयो भने अलिक तलैसम्म आउन सक्छ। 600 होइन, 400, 460 भन्दा मुनि आयो भने अलि तल आउन सक्ने सम्भावना रहेको हुनाले केही समय तपाईँले कुर्ने हो कि। डिस्ट्रिब्युट र एकुमुलेटबाट पनि हल्का हल्का एकुमुलेट चाहिँ सुरु चाहिँ भएको देख्न सकिन्छ। अथवा यसमा तपाईँले स्टप लस अथवा तपाईँले अब भनौँ न अलि लङ टाइमसम्म, जस्तो लाइफ इन्सुरेन्सहरूमा तपाईँको र्याली आएको छैन, त्यो कारणले गर्दाखेरि आउने बुलसम्ममा तपाईँले बाई गर्नुभयो भने, आउने बुलसम्मको लागि सोच्नुभयो भने अहिले बाई गर्दाखेरि पनि खासै फरक पर्दैन है। सिएलआई एएनएलबी को धेरै कारोबार भयो भन्नुभएको छ। एएनएलबी आत्मनिर्भर लघुवित्त कारोबार हुँदैछ। मान्छेले बिस्तारै बिस्तारै उठाइ नै राखेको तपाईँले देख्न सक्नुहुन्छ है। यसलाई अब तपाईँले अलिक ढुक्कसँगले होल्ड गर्नुभयो भने पनि हुन्छ होला एएनएलबीलाई है। त्यति डराइहाल्नु पर्ने अवस्था चाहिँ छैन एएनएलबी। तर अब यो सेयर मूल्य त फेरि यसको त अब थोरै त छैन है, यति माथि पुगेको छ, जे पनि हुन सक्छ। यो मैले त यो प्राइस त अलिक सस्तो पो देखिराखेको त होइन रहेछ। तपाईँ सचेत चाहिँ हुनै पर्ने देखियो। अब किन भन्दाखेरि यसको सपोर्ट लेभल यहाँ थियो, सपोर्ट लेभल ब्रेकआउट गरेर तल आयो क्या, भनेको तपाईँको सपोर्ट लेभल यसको 5000 होइन, 5000 यो 900 अथवा 6000 आसपासमा थियो, आज घटेर 5900सम्म आयो। फेरि हुन त माथि 6000 प्लसमा नै क्लोज चाहिँ भएको छ। यसमा एकदमै सचेत भएर बस्नु चाहिँ पर्ने अवस्था सिर्जना हुन सक्छ। यदि यो भोलिको दिनमा आज यो ग्रिन क्यान्डल त बन्यो, तर ग्रिन क्यान्डल चाहिँ ब्रेकआउट तल भएर चाहिँ ग्रिन क्यान्डल बनेकोले अलिक विचार चाहिँ गर्नुहोला। भोल्युम पनि आज निकै नै कारोबार देख्न सकिन्छ। माथि गयो भने त ठिकै छ, यदि तल आउन थाल्यो भने योभन्दा मुनि भनेको अब तपाईँको 4047 सयतिर, त्योभन्दा मुनि आयो भने त फेरि अब 3800, त्योभन्दा पनि मुनि आयो भने 2250 सयतिर आउन सक्ने देखिन्छ। अब यसमा मान्छे निकै खेल्नुको कारण चाहिँ यसको एकदमै सेयर सङ्ख्या थोरै भएकोले हो। त्यो हिसाबले तपाईँ सचेत रहनुहोला। हाम्रो धीरेन्द्र यादवले एसएमएचएलले आज सर्किट हान्यो त भन्नुभएको छ। एसएमएचएल सुपरमाथि सर्किट हानेको छ। अब यसले बढ्ने कोसिस गर्दैछ क्या। विगतमा यो माथिसम्म पुगेको, त्यसपछि करेक्सन भयो, तर अब स्टिल तपाईँको के छ भन्दाखेरि डाउन ट्रेन्ड त डाउन ट्रेन्डमै छ नि त। यहाँबाट घट्न सुरु गरेको, त्योभन्दा यहाँ तल भयो, अनि त्यसपछि हेर्नुहुन्छ भने यहाँ तलतिर भयो, अब त्यसपछिको अहिलेको वृद्धि भनेको चाहिँ अब यहाँ तलतिर छ भनेपछि यो कन्टिन्युसली लोवर हाई चाहिँ छ।
अब यसले एटलिस्ट अब यो 600लाई ब्रेकआउट गर्यो भने त्यसपछि चाहिँ अलिक सोच्न सकिने खालको चाहिँ देख्न सकिन्छ। अथवा अब सर्किट हान्यो तपाईँलाई त्यस्तो लाग्छ भने स्टप लस राखेर इन्ट्री गर्दा हुन्छ। स्टप लस भनेको 490 आसपासलाई तपाईँले सोच्न सक्नुहुन्छ। अब यो एसएमएचएल को प्रमोटर खुलिसकेको खुलिसकेन, खुलिसक्यो भने त त्यति डराउनु नपर्ला। यदि खुलेको छैन भने त फेरि यो प्रमोटरहरू फाल्ने बेला भएपछि चाहिँ बढाउँछन्। सो यसको खुलिसकेको छ, त्यति डराउनु पर्दैन। तपाईँलाई मैले भने अब इन्ट्री गर्ने सोचमा हो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि 490लाई स्टप लस राखेर तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ है। एमएसिडीबाट पनि सामान्य बाई छ अनि त्यसपछि हिस्टो तपाईँको डिस्ट्रिब्युट र एकुमुलेटमा पनि एकुमुलेट देखाएकोले मैले तपाईँलाई स्टप लस अनि टार्गेट चाहिँ तपाईँको फर्स्ट टार्गेट यही 700 आसपास सोच्नुभयो भने राम्रो हुन्छ। AHL and buy point and sell point भन्नुभएको छ है। एएचएल एएचएलको तपाईँको लकिङ पिरियड खुल्ने बेला भएको छ है। एएचएलमा अलिकति सावधान हुनुपर्नेछ। अबको 46 दिनपछि यसको लकिङ पिरियड खुल्दैछ। त्यसले गर्दाखेरि अब यो बिचमा अलिकति खेलाडीहरूले खेल्न त सक्छन्, त्यसले गर्दाखेरि अलिक सचेत चाहिँ हुनुपर्नेछ है एएचएलमा। अब यसको लकिङ पिरियड खुल्ने बेला भयो नि त एसियन हाइड्रोको। अब बाई पोइन्ट भनेको यो एरियामा बाई पोइन्ट तपाईँले गर्न सक्नुहुन्छ, तर स्टप लस तपाईँले 530लाई स्टप लस राखेर इन्ट्री गर्न सक्नुहुन्छ। अब तपाईँलाई त्यस्तो सर्ट टाइममा निस्किन आउँदैन भने अहिले इन्ट्री नगर्दा पनि बेटर नै हुनसक्छ। योभन्दा अरू स्टकहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ है, किनभने यसको लकिङ पिरियड खुल्दै भएको कारणले गर्दाखेरि यसमा अलिक रिस्क छ बढी। अब फेरि अर्को योभन्दा अगाडि माथि पुग्यो, त्यसपछि अहिले कन्टिन्युसली यो डाउन ट्रेन्ड तलतिर भइराखेको छ। अब यो पनि यहाँभन्दा माथि जाने कि तल आउने यसको अलिक भर नभएकोले एएचएलमा अहिले तत्कालै वेट गर्न सक्नुहुन्छ कि चाहिँ स्टप लस स्ट्रङली लाउनु पर्यो। यो भनेको स्टप लस भनेको 530 हैन लाई स्टप लस गर्नु होला। 280को प्रभु खै, तपाईँको प्रभु जेसुकै होस्, धेरै माथि पनि जाँदैन तल पनि जाँदैन, धेरै आशा गर्नु बेकार छ भन्नुभएको छ। अब नेप्सेमा नेप्से अब आफ्नो उसले चल्छ है। अब अहिले आजको भोलि नै हामीलाई नेप्से 3000 पुगोस् भन्ने हिसाबले हामीले सोच्नु हुँदैन। जहिले पनि नेप्सेको सर्कल हाम्रो 4 वर्षे हुन्छ होइन। 4 वर्षको सर्कल अहिलेसम्मको हिस्ट्री हेर्ने हो भने 4 वर्षे सर्कल हामीले देखिराखेका छौँ। अनि त्यो भएको भएर चाहिँ पर्खिनुपर्छ। अब अहिले लगभग हाम्रो डाउन ट्रेन्ड भएको बल्ल 4 वर्ष जस्तो हुँदैछ भनेको डाउन ट्रेन्ड 4 वर्ष, अब अप ट्रेन्ड पुग्नलाई पनि त्यस्तै लाग्छ क्या। भनेपछि अझै पनि नर्मल्ली 1-2 वर्ष त अझै हामीले एकदमै हाई नेप्सेको बुल पिक पोइन्ट देख्नलाई अझै लाग्न नै सक्छ। एमइएलको हेरिदिनु भन्नुभएको छ है। एमइएल पनि अब अहिले हेर्ने हो भने बिस्तारै बिस्तारै अब माथितिर जाने कोसिसमा छ। यो डाउन ट्रेन्डमा यो माथि 400सम्म पुगेर डाउन ट्रेन्डमा आयो, तथापि अब यसले कोसिस चाहिँ निकै गरेको छ। यसको पनि एउटा कुरा चाहिँ के भइरहेछ भन्दाखेरि कन्टिन्युसली डाउन ट्रेन्ड चलिरहेछ क्या हैन। यहाँबाट सुरु भएको, त्यसपछि यहाँ पनि आयो, यसले पनि सकेन, त्यसपछि यो आयो, यसले पनि सकेन, अब अहिले फेरि अर्को योभन्दा पनि तल डाउन ट्रेन्ड बन्दैछ है, यहाँनिर डाउन ट्रेन्ड बन्दैछ भनेको लोवर लोको श्रृङ्खला कन्टिन्यू छँदैछ। अब यो यसले अहिले सपोर्ट यो 270लाई लिन खोजेको छ। अब यो कतिको सपोर्ट गर्छ हेर्नै बाँकी भयो है। अब फेरि यहाँबाट अलिकति बढ्ला जस्तो गर्ने, फेरि तलतिर आयो भने त है समस्या हुन सक्छ। अब बोलिङ्गर ब्यान्डबाट पनि हेर्ने हो भने अब कन्टिन्युसली डाउन ट्रेन्ड नै चलिराखेको छ। रिसेन्ट टाइममा बाई गर्नुभएको छ भने 260लाई तपाईँले स्टप लस सोच्दा राम्रो हुन्छ, अथवा चाहिँ अब त्यही गर्दा ठिक हुन्छ। अथवा अब यो माथि 290तिर 300 आसपासतिर बाई गर्नुभएको छ भने यो 270लाई नै तपाईँले स्टप लस सोच्नुपर्ने हुन्छ, किनभने त्योभन्दा मुनि गयो भने त तपाईँलाई अझै ठुलो लस हुन सक्छ। कि चाहिँ तपाईँले एकुमुलेट गरेर एकुमुलेटबाट चाहिँ आफ्नो रिस्कलाई कम गरेर अलिकति र्याली आएको बेला निस्किने तरिकाले चाहिँ काम गर्नु पर्यो है। एमइएलको आरएफपिएल के गर्दा ठिक होला? मैले आरएफपिएलको भनिसकेँ, एनआरएनको पनि भनिसकेँ। एचआरएलको राइट सेयर के भएछ भन्नुभएको छ। एचआरएलको राइट सेयर अहिलेसम्म खै केही भनेको छैन है। अनि एलबिबिएल भन्नुभएको छ। एलबिबिएल पनि निकै बढेर माथि गएको सेयरमा पर्छ, बढेर घटेको सेयरमा पर्छ। एलबिबिएल अब अहिले यसले लास्ट टाइम ब्रेकआउट गरेको भनेको 500को रेन्जलाई ब्रेकआउट गर्यो, त्यसपछि ब्रेकआउट पश्चातको अहिलेको करेक्सन यो सपोर्ट लेभल यही नै हो हैन। सो अब यहाँनिर तपाईँले होल्ड गर्नु पर्यो, यहाँभन्दा माथि गयो भने राम्रो हुन सक्छ, योभन्दा तल आयो भने त अलिक फेरि 440तिर पनि आउन सक्छ। एकदम राम्रो सपोर्ट भनेको यो 440तिर हो। अहिले अब यो करेक्सन भइरहेको छ है, यो करेक्सनले कतिको काम गर्छ, अब यो सपोर्ट लिन्छ कि लिँदैन त्यो हेर्नु पर्यो, अनि बल्ल त्यही अनुसारले तपाईँले डिसिजन गर्नु होला। एमएसिडीबाट पनि स्टिल सेलिङ प्रेसर छ। त्यस्तै गरेर अब अरू अरू इन्डिकेटरहरू हेर्नु हो भने अरू इन्डिकेटरमा पनि डाउन ट्रेन्ड नै छ हैन। अब साइडवेज बन्न खोज्दैछ यसमा, यो साइडवेज बनेपछि एउटा ब्रेकआउटमा इन्ट्री गर्दाखेरि चाहिँ एलबिबिएलमा ठिक हुन सक्छ। 1882मा बोनस दिन बाँकी कुन कुन कम्पनी होला? अब बोनस दिन बाँकीहरू चाहिँ अलिक कम कमै छ है कम्पनीहरू। यो कुरा पक्का हो र भन्नुभएको छ, कुरा पक्का नै हो है। यो लकिङ पिरियड खुल्ने कम्पनीहरूको मैले यहीँ देखाएको छु त तपाईँहरूलाई, कम्पनीको कुन कुनको लकिङ पिरियड खुल्दैछ भनेर तपाईँहरूलाई भनेकै छु त, कम्पनीहरू नै देखाएको छु, यहाँ हेर्न सक्नुहुन्छ। अबको 3 दिनपछि माया खोलाको खुल्दैछ, त्यसपछि सुपर मायाको खुल्दैछ 13 दिनपछि, 27 दिनपछि मोलुङ हाइड्रो पावरको खुल्दैछ, 34 दिनपछि शुभम पावरको, त्यसपछि त्रिशुली जलविद्युतको है, यसरी चाहिँ खुल्दैछ। अब लकिङ पिरियड खुलेपछि सेयर मूल्य घट्छ, तपाईँहरूलाई थाहा नै होला है। यिनै भए तपाईँहरूको क्वेसन्स लगभग यति यति नै होला। अर्को आरएचजिसिएल को बाईको लागि कस्तो छ? आरएचजिसिएल राप्ती हाइड्रो, राप्ती हाइड्रो बाई भन्दा पनि सेलिङ प्रेसर आएको छ अहिले। तत्कालै बाई अलिकति नगर्दा बेटर हुन्छ कि। हुन त यसले ब्रेकआउट यो 280लाई ब्रेकआउट गर्यो हैन, 280लाई ब्रेकआउट गर्यो। अब यो 280लाई ब्रेकआउट गरिसकेपछिको अहिलेको सपोर्ट यो 270-80 नै हो। अब यदि यसलाई सपोर्ट बनाएर माथि जान्छ भने इन्ट्री गर्न सक्नुहुन्छ होइन। अथवा यसमा तपाईँ इन्ट्री गर्ने सोचमा हुनुहुन्छ भने 230लाई तपाईँले स्टप लस सोच्ने अनि प्रफिट बुकिङ चाहिँ तपाईँले यहाँ माथि 360देखि 400लाई तपाईँले प्रफिट बुकिङको टार्गेट चाहिँ राख्ने। तर अलिकति यो डिस्ट्रिब्युट एकुमुलेट भन्दा पनि डिस्ट्रिब्युट छ, इन्डिकेटर वाइज पनि सेलिङ प्रेसर बढी क्रिएट भइराखेकोले अलिक पर्खिने कि भन्छु म चाहिँ है। योभन्दा सस्तोमा पनि बाई गर्न सकिन्छ। अथवा अब तपाईँले यो एरियामा बाई गर्नुहुन्छ भने एकैचोटि बाई नगर्नुहोस्, पार्सियल्ली बाई गर्नुहोस्। मानव तपाईँलाई 100 किता किन्न मन छ भने 20 किता 10 किता होइन, जति यो मानव भोलि यो एरियाबाट तल आयो भने त्योभन्दा अझै सस्तोमा किन्न पायो नि त। त्यो गर्दाखेरि माथि तपाईँले 20 किता अलि महँगोमा किने पनि तल किनेकोले तपाईँको लस रिकभर गर्ने चान्स रिकभर हुनु गर्ने हुँदाखेरि चाहिँ पार्सियल्ली बाई गर्नुभयो भने राम्रो हुन्छ। सिबिबिएलको पब्लिक सिबिबिएल नै होला। एनएलआइसीको 954 वाक्स। एनएलआइसी तपाईँको अब एकुमुलेट गर्ने समय सम्भवतः यतिखेरै हो, तर एकुमुलेट गर्दाखेरि पनि एकैचोटि सबै किता एकुमुलेट नगर्नुहोस् भन्छु मैले है। अब यो एरियामा तपाईँले 750तिर मानौ तपाईँले अब 500 किता किन्ने सोच छ भने 50 किता 100 किता 50 किता 100 किता गरेर अलिकति पार्सियल्ली बाई गरेर होइन, भोलिको दिनमा योभन्दा सस्तोमा अझै तल 600तिर पाउने चान्सेसहरू रह्यो भने त होइन छिट्टै तपाईँको लस रिकभर हुने चान्स हुन्छ नि त। त्यसले गर्दाखेरि पार्सियल्ली रूपमा तपाईँले यसलाई एकुमुलेट गर्नुहोस् है, एकैचोटि भएभरको नकिन्नुहोस्। सिबिबिएलको एचआइडिसिएल निफ्राको पनि हेर्नु भन्नुभएको छ। सिबिबिएलको पब्लिक सेयर त तपाईँको सिम्पल्ली तपाईँ यसरी नेप्से अल्फामा जाने अनि सिबिबिएल टाइप गर्नुहोस् अनि यहाँनिर तपाईँले यसरी हेर्नुभयो भने कति छ होइन देख्न सकिहाल्नुहुन्छ। टोटल सेयरको 49% पब्लिकसँग छ, बाँकी चाहिँ तपाईँको 51% प्रमोटरसँग छ है। भनेको कति 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 1,77,24,594 किता प्रमोटर पब्लिकसँग छ। एन्ड अर्को चाहिँ एचआइडिसिएल र निफ्राको। एचआइडिसिएल यो एचआइडिसिएललाई अब तपाईँले होल्ड नै गर्नुभयो भने बेटर हुन सक्छ। त्यति धेरै बढिसकेको त होइन, बिचमा 440सम्म त पुगेको रहेछ। अब तपाईँले 250लाई चाहिँ तपाईँले स्टप लस सोच्नु पर्यो होइन, अथवा त्योभन्दा मुनि आयो भने तपाईँले अलरेडी छ भने एकुमुलेट गर्न सक्नुहुन्छ, नत्र भए तपाईँले अहिले रिसेन्ट बाई गर्ने सोचमा हो भने 250लाई तपाईँले स्टप लस सोचेर बाई गर्न सक्नुहुन्छ। टार्गेट भनेको 300सम्मको फर्स्ट टार्गेट राख्ने होइन, 300सम्मको फर्स्ट टार्गेट राखेर तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। अब डिस्ट्रिब्युट र एकुमुलेटबाट हेर्ने हो भने साइडवेज नै छ यो, एन्ड होइन डिस्ट्रिब्युट र एकुमुलेटबाट डिस्ट्रिब्युट नै छ। आरएसआई 46मा छ। एमएसिडीबाट पनि सेलिङ प्रेसर क्रिएट भएकोले बाई गर्ने सोचमा हो भने एक दुई दिन हेर्न कुर्न पनि सक्नुहुन्छ है। एन्ड निफ्राको पनि अब यही हो, यसको सपोर्ट एरिया भनेको यही 260-70 नै हो।
अब अहिले त्यति धेरै निफ्रामा पनि आत्तिहाल्नु पर्ने जस्तो लाग्दैन, होल्ड नै गरेकोले जित्छ भन्छु म चाहिँ है। निफ्रालाई होल्ड गर्नुभयो भने जित्ने चान्सेस धेरै रहन्छ। प्रभु मैले अघि नै भनिहालेँ, प्रभु भनिराख्नु परेन है, मैले सुरुमै भने प्रभुको। एचआरएल यति यति नै भयो। ल तपाईँहरूको क्वेसन्स यिनै भए, बाँकी फेरि अर्को क्वेसनमा भेट्नेछौँ।